20-21 वर्ष बितिसक्दा पनि बनेन अछाम दरबार।
अछाम दरबार।
नमस्कार अनि हार्दिक स्वागत छ एनबी मिडिया नेपालमा। आवाजमा निप छेत्री। अछाम दरबार झन्डै 150 वर्ष अघि मगलसेनका तत्कालीन राजा टिकाभोग शाहको पालामा निर्माण सुरु भई उनका छोरा दलबहादुरको पालामा विक्रम सम्वत 1935 मा निर्माण भएको इतिहास छ। मगलसेन दरबार अछाम जिल्लाको पर्यटकीय स्थल तथा ऐतिहासिक धरोहर हो। माओवादीले 2058 फागुन 4 गतेको राति 11 बजेतिर अछाम सदरमुकाम मगलसेन भित्र आक्रमण गरेपछि यो दरबार ध्वस्त भयो।
122 जना भन्दा बढीले ज्यान गुमाउनु परेको थियो।
ध्वस्त दरबार पुनर्निर्माण थालेको लामो समय बितिसक्दा पनि अझै सकिएको छैन। लापरवाहीका कारण काम अधुरै छ। आवश्यक काठको अभाव देखाएर ठेकेदार कम्पनीले निर्माणमा ढिलासुस्ती गरिरहेको छ। जिल्ला अन्य सरकारी कार्यालय पुनर्निर्माण तोकिएको समयमा नसक्नेमाथि जिल्ला पुनर्निर्माण समितिले जरिवाना तिराउने गरेको भए पनि दरबार बनाउने जिम्मा पाएका कम्पनीमाथि कुनै कारबाही गरिएको छैन। साउथ कन्स्ट्रक्सनले आवश्यक काठ अभाव भएको कारण देखाउँदै निर्माणमा ढिलासुस्ती गरिरहेको छ। पुरानै संरचना अनुसार निर्माण गर्न सालको काठ सजिलै उपलब्ध नहुँदा काम सक्न ढिलाइ भइरहेको कन्स्ट्रक्सनका सञ्चालक बताउँछन्। सरकारले 2029 सालमा अछामी राजाका सन्तान योगेन्द्र बहादुर शाहबाट 90,000 रुपैयाँमा किनेको थियो। 3 तले दरबारमा 30 कोठा थिए। मासको गारो बनाएर दरबार निर्माण गरिएको थियो। विक्रम सम्वत 2014 अघि पूर्वी अछामले दैलेख र पश्चिमी अछामले डोटीमा मालपोत बुझाउनु पर्ने व्यवस्था थियो। तत्कालीन राजा महेन्द्र डोटी आउँदा अछामीले अछाममै मालपोत बुझाउन पाउनुपर्ने व्यवस्था माग गर्दै घोडा रोकेपछि राजाले मालपोत बुझाउने व्यवस्था अछाममै मिलाएको थियो। जिल्ला प्रशासन कार्यालय पनि त्यहीँ मिलाएको थियो। सबै काम एउटै ठाउँमा हुने भएकाले त्यति बेला त्यति असहज थिएन। अहिलेको समयमा पनि एकदेखि अर्को कार्यालयको दूरी टाढा भएकाले धेरै असहज छ। कतिपय कार्यालय बजारबाट 1 घन्टाको पैदल दूरीमा पर्ने डाँडामा बनाइएका छन् भने सदरमुकाम पुगेर 1 घन्टामा सकिने कामका लागि पुरै एक दिन लाग्छ। अछामका अधिकांश निर्माण व्यवसायी ठेक्का हात पार्न मरिहत्ते गर्ने तर समयमै काम सक्नेतर्फ चासो नदिने समस्या छ। पूर्ण निर्माणका लागि भने उक्त दरबारमा 3 करोडभन्दा बढी खर्च भइसकेको छ। अन्य कम्पनी निर्माण केही रकम लिएर बाहिरिएपछि निर्माणको जिम्मा राजेन्द्र र साउथ कन्स्ट्रक्सनलाई छ। साउथ कन्स्ट्रक्सनले पनि आवश्यक काठको अभाव देखाउँदै बाहिरिसकेको छ।